हेलो, नमस्ते and welcome back to my channel. र केही समय अगाडि नेपाल जाँदाखेरि सम्झनाको लागि बनाइएको यो भ्लग हो। र यतिखेर हामी पोखराको एकदमै सुन्दर रमणीय ठाउँहरूमध्येमा पर्ने यो एउटा एकदमै रमाइलो ठाउँ हो यो महेन्द्र गुफा। र यतिखेर हामी महेन्द्र गुफा परिसरभित्र हामी प्रवेश गरिसकेका छौँ र यो महेन्द्र गुफाभित्र पहिलेको तुलनामा यो अहिले एकदमै राम्रो बनेको रहेछ। म धेरै भयो यहाँ नआएको, धेरै समय अगाडि म आएको थिएँ, तर यतिखेर चाहिँ पहिलेको तुलनामा धेरै राम्रो बनाएको रहेछ। र हामी देख्न सक्छौँ मानिसहरूको घुइँचो, कोही टिकटक बनाउँदैछन्, कोही फोटो खिच्दै, भिडियो खिच्दै र यो बस्ने ठाउँ पनि एकदमै राम्रो बनाएको रहेछ।
टिकटक बनाउँदै
क्याम्पस पढ्दाखेरि हामी साथीभाइ मिलेर टाइमपास गर्नलाई कहिलेकाहीँ यो ठाउँमा हामी ड्राई पिकनिक खान आउँदथ्यौँ र त्यो बेलामा यतिको राम्रो थिएन।
टाढो बाटोसँग
जे होस् अहिले चाहिँ एकदमै राम्रो बनाएको रहेछ। र हामी यो जुन गुफाभित्र हामी प्रवेश गर्नुभन्दा अगाडि यो सम्झनाको लागि चाहिँ हामी केही फोटो खिच्नेछौँ।
ल फोटो खिच्ने है। ल
त्यसपछि भने हामी गुफाभित्र प्रवेश गर्नेछौँ।
ल हामी चाहिँ गुफाभित्र चुन ढुङ्गाहरू, देवी देवताको मूर्ति आकृतिहरू सख्त मनाइन्छ। तोडफोड गरेको पाइएमा कडा कारवाही हुनेछ अरे। ल गुफाभित्र छिरियो। ए उज्यालो उज्यालो पनि रहेछ नि त यहाँ त।
बर्खामा चिप्लो हुन्छ,
यहाँ त उज्यालो रहेछ त होइन?
बत्ती हाल्छ
हिलो त हिलो हुन्छ होला बर्खामा त है।
बर्खामा त पानी
त्यही त।
खास यस्तो ढुङ्गा यो बनाउनुको कारण के हो?
कुन
यस्तो बनाउँछ नि मान्छे।
एउटा आस्था मान्छेलाई अब के गर्ने नि अब।
गुफाभित्र यो दायाँ बायाँ साइडमा हामीले यो आस्थाको भनौँ स्वरूप एउटा भगवानको मूर्तिहरू पनि हामी देख्न सक्छौँ र भित्र एकदमै सफा सुग्घर छ।
गुफा
अहिले चाहिँ त्यति चिप्लो छैन।
यस्तै यस्तो बस्ने ठाउँ क्या यस्तो चिसो भइराख्ने होइन।
हजुर। अनि यस्तो हेर, तर अचम्मै हो नि। के भयो?
एकछिन मम्मी ड्याडीले डिस्टर्ब।
तर एउटा अचम्मै हो नि त होइन, यस्तो भित्र विदेशतिर चाहिँ यस्तो भइदिनु भयो भने कति चाहिँ ऊ हुन्थ्यो होइन। ए अब हाम्रो चाहिँ
अस्ट्रेलियामा भयो एउटा गुफा ठुलो थियो क्या,
हो,
मान्छे कति जाने के हामी नेपालमा
त्यही त सही।
मान्छे
खास यसको ऊ नभएर हो नि त
यस्तो हो कि गोराहरू आउनै छोड्यो,
छोड्यो।
विदेश गोराहरू विदेशहरू आउनै छोड्यो। अहिले त नेपालमा 10 लाख पर्यटक आयो भने हुन्छ नि, सबै तपाईँहरू जस्तो हो क्या नेपालीहरू।
त्यही त। हाम्रो त्यहाँ काउन्ट हुन्छ के अरे हाम्रो आफ्नै।
नेपालीहरू
ए महादेव, यो त मेरो विचारमा एक हिसाबले खोला जस्तो होला, पानी पसेर त्यस्तो भयो कि के होला है पहिला।
यो पानी पस्यो भने यो चुन ढुङ्गा भयो के अरे, अनि त्यो चुन ढुङ्गा चाहिँ नि पानीले के त्यही बगाउँदा बगाउँदै भएको के।
अँ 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 ए
के अरे चमेरा? खोइ यो चमेरा गुफा होइन त बेटा।
के भयो? ए यो लास्ट हो, यो सिद्धि विनायक
म चमेरा गुफा।
यो गुफाको अन्तिम भाग भनौँ अथवा कुना, सबैभन्दा कुनामा रहेको यो सिद्धिविनायकको भगवानको चाहिँ मूर्ति राखिएको रहेछ यहाँ चाहिँ यो। र यहाँ चाहिँ देख्न सक्छौँ हामी श्रद्धालु भक्तजनहरूको घुइँचो। यो नै अन्तिम
लास्ट नै रहेछ यो।
पोइन्ट हो भनौँ न यो ठाउँ।
ल अब अर्कोतिर जाऊँ अब होइन, यही रहेछ लास्ट।
सबैजना यहाँ चाहिँ त्यहाँ पुजारी पनि देख्न सक्छौँ हामी।
र यो घुइँचो छ धेरै, त्यही भएर हामी चाहिँ अगाडि गएनौँ। अब यताबाट हामी चाहिँ फर्किएर यता धर्मद्वारबाट चाहिँ हामी चाहिँ निस्कनेछौँ।
धर्मद्वार।
यता ट्राई गर्छौँ, सकिन्छ कि सकिँदैन हेरौँ।
ल ल,
यता निस्किने ठाउँमा चाहिँ एकदमै अँध्यारो रहेछ यहाँ। यो पहिला चाहिँ हामी यताबाट निस्किँदाखेरि निस्कनै
छोरी आएको भए रमाइलो हुन्थ्यो।
ए त्यो त कहाँ निस्किने हाँडोमा
सक्थेनौँ, एकदमै साँघुरो भएर। अहिले चाहिँ हेरौँ कस्तो बनाएको रहेछ यो ठाउँ चाहिँ।
ल चिप्लियो कि हो।
यहाँ पहिलाभन्दा त अलिक सजिलै भएछ।
यो चाहिँ हजुर होइन, क्यामेरा त समातिनु त यो।
समातिँदै समातिन्थ्यो क्यामेरा
ओहो निस्किन त निस्किन्छ तर टाइट टाइट हुँदैछ त्यो।
खिचेको र यो होइन, खिचे हो र
हजुर खिचिरहेको छ, अनै छ होला। तेरिका ल धर्मद्वार है, धर्म गरेर निस्कियो अब। यति गरेपछि धर्म हुन्छ। आमा हो, ल
अहिले उल्टो हुन्छ।
ल यो चाहिँ
अड्क्यो कि हाम्रो बच्चाहरू? अड्क्यो कि हौ? ओए अड्क्यौला है।
भरे टाउको माथि।
सुस्त।
गाह्रो भयो
ओहो सानो त खोइ सानो नानीलाई माथि गरिदिनु बिचरा।
पालि पालो। भयो भयो।
ल गाह्रो छ हौ, गाह्रो छ।
भित्र महेन्द्र गुफा घुमेर हामी निस्क्यौँ। जे होस् भित्र र बाहिर एकदमै व्यवस्थित बनाएको हामी देख्न सक्छौँ यो महेन्द्र गुफाको परिसरमा।
यो चाहिँ महेन्द्र गुफाको बाहिर परिसरमा रहेको
र हामी एकैछिनपछि अब
स्ट्यान्डहरू, बाँसपात।
माथि ढिकी डाँडातिर चाहिँ हामी लाग्नेछौँ।
यस पहिलाको तुलनामा गर्मी छ बाहिर, भित्र एकदम शीतल।
अब
ल हामी चाहिँ ओके यसरी ल छोरी, ल हामी चाहिँ ढिकी डाँडा रिजोर्ट ढिकी डाँडामा आइपुग्यौँ हामी। यता हेरौँ न, यता त्यही त यार जा।
कस्तो डेन्जर बाटोबाट कसरी चढाउने त्यो बाटो
यो त है अँ
हामी चढ्न लगाउँछ नि, यो बाटो चढेर बाटो भयो, त्यही बाटोबाट लिएर आएको।
Okay. We're at Diki Dada. Daddy Pussy Fubu that's Mom's taking videos. No?
धान कुट्ने ढिकी, धान कुट्ने ढिकी
कसै कसै त पेङ माथि जानुभएछ।
गरिदियो म उसो गरेँ म
पेङसँग त डराउनु हुन्थ्यो त।
फ्री कस्ट अफ
ल यता अगाडि उठ्नु।
ओइ, एकछिन है।
अहिले धेरै नहाल, उतै पोखरा पुग्नु फेरि।
Dad's scared. अझै गर्नु न छ्या, कस्तो
बाबा छोरी ओ my God,
गर्नु न अझै। एकछिन खुट्टा स्ट्रेट गर्नु न।
ल सिधै ल
चाचो गर्नु
ल रोक्दै कालो कालो रोक्दै रोक्न सक्दैन कि यो खुट्टा झर्न मिल्दैन, हुँदैन कि
रोक्न दिन्न, आफै रोकिन्छ, आफै रोकिन्छ, आफै रोकिन्छ।
यो खुट्टा टेक्न मिल्दैन कि। बिस्तारै रसी बिस्तारै रसी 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 बिस्तारै बिस्तारै, यहाँ टेक्न मिल्दैन कि।
That's a bit short.
ल खेल्छ
खेल्छु नि,
अर्कालाई चाहिँ आफू त डराउनु रहेछ।
मजा आएको, मजा आएको छ त नि। अब मलाई कसले रोकिदिएछ?
अब यहाँ भिडियो खिच्छु, अब कता हो फेरि video?
Are you having fun?
भिडियोको उसो मेरो कुर्ने रोकिसक्यो नि।
Are you having fun?
ल
यस
भिडियो
ठाडो गरी खिच्नु न। कहाँको डाँडामा आएर खिच्यो
फुपू र पुसे चाहिँ उता।
यो ढिकी डाँडा, यहाँ लामा चौरको माथिको टुप्पामा ढिकी डाँडा।
ओ
डराएको हेर त, आफै रोक, आफै झर त मलाई भने आएको
डराएन,
म पनि हिल लगाउनु ह।
हिँड्ला छु त कता हुन्छ।
हिल्न सिल्ने अब
हात छोड्नु न।
ल अहिले
Oh my god.
भयो। ल यो पक्का भ्यू पनि रहेछ नि त यो झन् है, त्यसले खतरा रहेछ नि त यो। ओहो यता हेर्ने पनि डर लाग्छ होला है।
लाग्दैन।
हो, म त डर पो लाग्यो। हेर त छन्। हामी आएको त्यो बाटो होइन अघि, त्यो बाटो आएको हामी अघि लामाचौरको माथिल्लो डाँडाबाट सर्लुक्क। यता आउँदा यहाँ माथि हेर कति डर लाग्दो भिड। ए भिड सर कसरी बनायो होला है। यो ऊ नै हल्लिएको जस्तो लागेको मलाई त, हल्लिएको रहेछ नि त। होइन भन्नाले अलिअलि हल्लिएको कि। फोटो खिचौँ न होइन,
हल्लेछ र त्यसैमा चाहिँ हल्लेन।
हिँडेर आउनु त्यो डाँडा त्यहाँबाट त्यहाँनिर आएपछि थाहा
त्यो मान्छेहरू आएको थियो त कस्तो गरेर।
अहिले हिँडेर जाने हामी है तल। यताबाट चाहिँ हिँडेर जाँदैछौँ, कति मिनट लाग्ने रहेछ हेरौँ।
टाइम हेर्नु
हेऱ्यो ल अघि चाहिँ ऊ त्यहाँ गएको हामी, त्यहाँबाट चाहिँ खिची
चढ्दा पनि साह्रो खाएको छ नि त, चढेको छ नि।
चढ्दाखेरि त गाह्रो हुन्छ नि।
ल यतिको त चढिहाल्छ।
ल यस्तो भिड छ छङ्गै आएको कि कस्तो भयो त बेटा? How you feel?
अब घुम्न आएको, अब यस्तो डाँडामा चढिन्छ भने थाहा भएन। अब रङ सुज परेर हातमा जुत्ता खाली खुट्टा।
यस्तै हो, नक्कल पार्दै हिँड्ने मान्छेहरू यस्तै हो। तर ऊ अघि हामी ऊ त्यो डाँडामा गएको थियो, त्यहाँबाट चाहिँ चट्ट पिङ पनि खेलियो।
त्यहाँ ढुङ्गाहरू छ है मम्मी।
हेर छङ्गै भिड। त्यहाँ माथि चाहिँ टेन्ट, यता माथि टेन्ट पनि रहेछ नि त, टेन्ट पनि, टेन्ट गर्न पनि
ड्याडी आउन उकालीमा।
कस्तो पोज गर्नुभएको मम्मी तपाईँ र ड्याडी?
त्यही त नि।
टेन्ट पुरा टेन्ट बस्ने ठाउँ पनि रहेछ। यस दामी रहेछ यो ठाउँ चाहिँ। एक्ज्याक्टली यो ठाउँ चाहिँ भन्नुपर्दा लामाचौरदेखिको माथिको डाँडा, यो चमेरो गुफादेखि चाहिँ हामी चाहिँ ट्याक्कै माथि चढेको अघि गाडी चमेरो गुफा, चमेरो गुफा भनेपछि लामाचौरको डाँडा माथि ढिकी डाँडा, यो डाँडाको लागि चाहिँ डाँडा है दामी ठाउँ रहेछ यो ठाउँ चाहिँ। आज चाहिँ अलि मौसम त्यति खुलेको छैन, मौसम खुलेको भए यहाँबाट चाहिँ यो माथि हिमालहरू चाहिँ एकदम राम्रोसँग देखिन्थ्यो। ल यो चाहिँ चिलाउनेको बोट है, यो चाहिँ चिलाउनेको एकदम रमाइलो छ। ल यहाँबाट घाम पनि देख्न सकिन्छ। घाम चाहिँ अब यो सुवालो लागेको भएर घाम पनि त्यति राम्रो छ, नत्र अघि दिउँसोको चाहिँ घाम चाहिँ निकै चर्किएको थियो। तर हुन त यतिखेर दिउँसो नै हो, 4:30 पनि भएको छैन होइन। ल कता क्या फोटो खिचिरहेको छ, छिटो आऊ तल। आमा छोरी चाहिँ फोटो खिच्दै बसेछ त्यहाँ तल माथि। बाहिरबाट चाहिँ घुम्न आउनेहरूको लागि चाहिँ यो डाँडा चाहिँ एकदमै युनिक। यताबाट चाहिँ उता लामाचौर, अर्मला, लगभग लगभग पोखराको चाहिँ आधा भाग, पुरा भाग पनि देखिन्छ माथि डाँडामै गयो भने त। म पनि अब यो पोखरामै इभन म यहाँको मान्छे भए पनि म यो डाँडामा अहिलेसम्म आएको थिएन, तर दामी लाग्यो। काले काले
आइज।
आइज, ओ आयो, फर्क्यो फर्क्यो।
ए टोक्दैन टोक्दैन, भोटे हो,
त्यो भोटे जस्तो छ कि कुकुर चाहिँ, यो चाहिँ सानो बच्चा होला यो।
भोटे हो। यो 5 महिनाको भयो,
त्यही त, आऊ
5 महिना हो बेबी रहेछ।
बेबी हो। आइज,
ओ आयो,
5 महिना हो। अस्ति भर्खरै आज एक हप्ता भयो,
आऊ आऊ।
मन पर्यो।
मेरो चाहिँ फेरि फेरि मन पराउँछ यिनीहरूले चाहिँ, बच्चा मेरो छोरीहरूले चाहिँ।
एक हप्ता भयो अपरेसन गरेर लिएर आएको।
ए ल आऊ, खानेकुरा छैन।
ड्याडी खिच्नु न।
पप्पी।
पप्पी।
पप्पी पप्पी।
कहाँबाट ल्याउनु भयो? सिक्लेस माथि घान्द्रुकबाट। ए, घान्द्रुके कान्छा रहेछ नि त, घान्द्रुके कान्छा।
कान्छी हो।
कान्छीको हो। यहाँ चमेरो गुफासँग लामो चौरसम्म चाहिँ यसरी आइयो। यो
पप्पी हो तिम्रो नाम? ए, पप्पी हो?
यहाँ माथि चाहिँ
के खान्छ त? केही नि ल्याएन नि त, केही नि ल्याएन नि त खानेकुरा।
तिमी बसेकी छ? So cute.
हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, हात हात देऊ न। ल ल, sit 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 sit. Ah, good. Ah, bye bye bye. होइन, लाडे पल्टेको। ल ल। तिमीले बिस्कुट खान्छ? No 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 no, wait. यहाँ राखिदिन्छु, यहाँ राखिदिन्छु। Wait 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 wait.
नेपालीमा बोल्नु।
बस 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 बस। Bye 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 bye. अब हामी बाई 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 बाई। छैन छैन, ऊ बाबासँग छ।
त्यसलाई कहाँ?
बोलाउनु त।
महेन्द्र गुफा र ढिकी डाँडा घुमघामपछि हामी यतिखेर यो लेक साइडमा पामे जाने बाटोतिर रहेको रेस्टुरेन्टमा आएका छौँ र हामी यहाँ एकैछिन बसेर हल्का खाएर घरतिर लाग्नेछौँ।
हुन्छ, म अहिले
र thank you so much for watching and supporting. See you on next video. Bye bye.